ब्रेकिङ न्युज, जनकपुर बोल्ट्सले आजको म्याचमा आफ्नो आफ्नो आमाको नामबाट जर्सी लगाएर खेल्ने भएका छन्। नेपाली आमाहरूको लागि धेरै सम्मान दिएका छन् जनकपुर बोल्ट्सले। जनकपुर बोल्ट्सले एकदमै राम्रो नेपाली आमाको सम्झनामा नै आज हुन गइरहेको जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्सको खिलाफ म्याचमा एकदमै राम्रो कार्य गर्न गइरहेको छन्। जति पनि नेपाली आमाहरू रहेका छन् तिनीहरूको सम्मानको लागि जनकपुर बोल्ट्सले यो म्याच खेल्नेछन् र त्यो म्याचको सबै पैसाहरू नेपाली आमा वृद्ध आश्रमलाई चाहिँ यो पैसा सबै डोनेट गर्ने व्यवस्था राखेको छन्। नेपाली आमाहरूको लागि धेरै राम्रो कार्य गरेको छन् जनकपुर बोल्ट्सले। जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्सको यो लाइभ म्याचमा चाहिँ धेरै राम्रो काम गर्यो जनकपुर बोल्ट्सले। साथै जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्सले पनि दुईटै म्याच खेल्दा दुईटै म्याच हारिसकेको छन्। सायद यी टिमले एउटा पनि म्याच हार्यो भने यो टुर्नामेन्टबाट बाहिर हुन सक्छन् र एनपिएल 2025बाट चाहिँ उनीहरू क्वालिफाईबाट बाहिर हुन सक्ने सम्भावना पक्का हुन सक्छन्, किनभने तीनवटा म्याच खेल्दाखेरि नि तिनैवटा म्याच हार्यो भने कदापि त्यो क्वालिफाईमा जान सक्दैनन्, यस्तो परिस्थिति आइहाल्छ। जनकपुर बोल्ट्समा रहेका जेमिनिसन आज चाहिँ पोखरा एभेन्जर्सबाट खेल्ने भएका छन्, जुन कि अत्यन्त जरुरी हुनेछन्। पोखरा एभेन्जर्सबाट खेल्दा कस्तो राम्रो खेल्नुहुन्छन् भने जनकपुर बोल्ट्सको फ्यान्सहरूको पनि यो हेर्ने पक्का राम्रो दृश्य हुनेछन्, जुन कि जनकपुर बोल्ट्सको क्याप्टेन अनिल शाह र साथै सुदूरपश्चिमका क्याप्टेन कुशल भुर्तेल आज आम्ने सामने हुन गइरहनु भइरहेका छन्, जुन कि अत्यन्त जरुरी रहेको छन् र महत्त्वपूर्ण पनि रहेको छन्। यो म्याच हारेपछि उनीहरूले पनि पक्कै यो सिरिजबाट चाहिँ ड्रप उहाँहरूबाट फेरि क्वालिफाईमा जान सक्दैनन्। आजको हार यो चाहिँ श्रृङ्खलाबाट नै हारबाट साबित हुन सक्छन्, जसको बावजुद उनीहरूले कदापि खेल्न सक्दैनन्, यो 2025 को क्वालिफाई म्याचमा जान सक्दैनन् र उनीहरू धेरै निराशको साथ यो म्याचबाट नै हुन सक्छन्। आजको लागि यति नै। जय नेपाल।